अहिलेको समयमा हामी सबैको चाहना हुन्छ कुनै न कुनै माध्यमबाट अनलाइनबाट अर्निङ होस्। हामी जस्तै मोबाइल सबको हातमा हुन्छ, नेट पनि आजकलको जमानामा फ्री नै छ। सो मोबाइल र नेटको कारणले हामी के सोच्छौँ, मोबाइलबाट कतैबाट पकेट खर्च हाम्रो आओस्। र आजको भिडियो हाम्रो त्यहीमा बेस्ड छ। आज म तपाईहरूलाई अनलाइन अर्निङ गर्ने सबभन्दा इजी माध्यम, जसलाई मान्छेहरूले सबभन्दा गाह्रो बनाइदिएको छ, त्यो सबभन्दा इजी माध्यम युट्युबको बारेमा म तपाईलाई नलेज दिन्छु। चारवटा यस्तो पोइन्ट भन्छु जुन चारवटा पोइन्टले तपाईँको युट्युब च्यानललाई ग्रो गर्न मद्दत गर्छ। तर त्योभन्दा अगाडि दुईवटा क्वेसन हाम्रो राइज हुन्छ। फर्स्टमा युट्युब खोल्ने किन, सेकेन्डमा म को हो तपाईँलाई युट्युबको बारेमा ज्ञान दिने। सबभन्दा पहिला त युट्युब खोल्ने किन। हेर्नुहोस् है, युट्युब एउटा प्यासिभ इन्कमको एउटा माध्यम हो। प्यासिभ इन्कम भनेको अल्टिमेटली हामी लाइफमा जेसुकै गरे पनि हाम्रो अल्टिमेट गोल पैसा कमाउने हो। राम्रो गरौँ नराम्रो जे गरेर पनि कोही राम्रो कमाउँछ, कोही एभरेज कमाउँछ, कोही धेरै राम्रो कमाउँछ। अल्टिमेट गोल भनेको हाम्रो जसरी पनि पैसा कमाउने हो। र पैसा कमाउन हामी पढ्छौँ, धेरै कुराहरू गर्छौँ, तर कुनै यस्तो माध्यम जहाँबाट हामीले एकपल्ट कुनै काम गऱ्यौँ र त्यो काम गरे बापत हामीलाई जिन्दगीभरि कसैले पे गरिरहेको छ भने त्यो कामलाई प्यासिभ इन्कम भन्छौँ। जहाँ हामीले एकपल्ट मेहनत गरिदियौँ, त्यसपछि त्यही मेहनत गरेकोले सधैँ मलाई केही न केही पैसा दिइरहेको छ, त्यस्तोलाई प्यासिभ इन्कम भन्छौँ। र प्यासिभ इन्कम जेनेरेट गर्ने सबभन्दा मेन माध्यम भनेको अहिले युट्युब, कम खर्चमा है, जिरो इन्भेस्टमेन्टमा। किनभने नेटमा त हामीलाई इन्भेस्ट गरेर राख्नु पर्दैन। आखिर तपाईँ नेट चलाउनु नचलाउनु जति दिँदै हुन्छ त्यति नै तिर्नुहुन्छ, वाइफाई लागेकै होला, मोबाइल लगभग सबसँग हुन्छ नै। आजको भिडियोमा म तपाईँलाई कुरा गर्छु युट्युब खोल्ने किन। अब अनलाइन इन्कम धेरै तरिकाहरू छ जहाँबाट कहीँ फेक हुन्छ, कहीँ के हुन्छ, कहीँ मेहनत वेस्ट जान सक्छ। तर यदि युट्युबमा प्रोपरली हामीले गऱ्यौँ भने युट्युबमा कहिले पनि मेहनत वेस्ट जाँदैन। अब फर्स्ट कुरा। अर्को कुरा के छ भने युट्युबबाट खालि एउटा मात्रै इन्कम हुँदैन। युट्युबले एड्स रेभेन्यूबाट हामीलाई पैसा दिन्छ र एड्स रेभेन्यूबाट मात्रै इन्कम हुँदैन युट्युबमा। युट्युबमा यो बाहेक पनि मल्टिपल तरिका छ। मैले टोटल 4 वेजबाट युट्युबबाट पैसा कमाइरहेको छु। फर्स्ट कुरा यो भयो है। अर्को फर्स्टमा त यही भयो कि युट्युब नै किन। सेकेन्ड के छ, किनभने मैले मेन गरेको। सेकेन्ड के छ, मैले किन तपाईँलाई सजेसन दिँदैछु। मसँग अहिले चारवटा च्यानल छ जुन कि मोनिटाइज भइसक्यो, जहाँबाट मैले एड्स रेभेन्यूबाट पैसा कमाइरहेको छु। एड्सबाट चारवटा च्यानलबाट कमाइरहेको छु। स्पोन्सरसिप यताउताको कुरै छोडिदिउँ अहिले है। चारवटा च्यानल मेरो छ जुन मेरो मोनिटाइज भइसक्यो र एड्सबाट कमाइरहेको छु। त्योभन्दा अगाडि धेरै एक्सपेरिमेन्ट भयो, 6, 7, 8 वर्षको एक्सपिरियन्स छ मेरो है। र त्यही एक्सपिरियन्सले आज जति पनि म च्यानल ओपन गरिरहेको छु सब च्यानल मेरो मोनिटाइज भइरहेको छ। मैले दुईवटा तिनवटा चारवटा भिडियो बनाइरहेको हुन्छु, च्यानल मोनिटाइज भइसकेको हुन्छ। धेरै स्किमहरू धेरैले ट्राई गरौँ, धेरै गरौँ, तर म जे तपाईँलाई भन्छु त्यो कुरा राम्रोसँग फलो गर्नुहोस्। आउनुहोस्, म तपाईँलाई केही आफ्नो डाटाहरू देखाउँछु। तपाईँको अगाडि हाम्रो केही च्यानलहरू आएको छ। सबभन्दा पहिला तपाईँ हेर्न सक्नुहुन्छ ट्युसन मास्टर नेपाली, जहाँ 27,900 सब्सक्राइबर छ। त्यसपछि त्यो हाम्रो मोनिटाइज छ, जहाँबाट इन्कम मैले जेनेरेट गरिरहेको छु। त्यसपछि हाम्रो छ इन्जिनियर सुमित कुमार यादव, 1230 सब्सक्राइबर, त्यो पनि मोनिटाइज भइसक्यो, त्यहाँबाट पनि रेभेन्यू आइरहेको छ। त्यसपछि हाम्रो छ ट्युसन मास्टर हिन्दी, तपाईँ हेर्न सक्नुहुन्छ र ट्युसन मास्टर हिन्दीबाट पनि 1750 सब्सक्राइबर छ, त्यहाँबाट पनि इन्कम जेनेरेट भइरहेको छ। र त्यसपछि अब मेरो बहिनीको च्यानल छ 852, यो पनि हुन आँटेको छ है। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो शिक्षा 2800 सब्सक्राइबर। टोटल चारवटा च्यानल छ। हुन त धेरै च्यानलहरू छ, धेरैमा हामीले वर्क गरिरहेको छौँ, अलिकति टाइम भ्याएको छैन, तर कुनै स्ट्राटेजीहरू छ जुन स्ट्राटेजीहरू फलो गर्दा मैले युट्युबमाबाट रेभेन्यूहरू जेनेरेट गर्न थालिसकेँ है। सो अब म तपाईँहरूलाई के हिन्ट्स या फेरि टिप्स दिन आएको हो भने यदि हामीले अलिकति मात्रै पनि मेहनत गऱ्यौँ भने हामीले युट्युबबाट इजिली रेभेन्यू जेनेरेट गर्न सक्छौँ। अब म ट्रान्स स्क्रिनलाई अफ गर्छु। ट्रान्स स्क्रिन अफ गरेर अब म तपाईँलाई केही केही युट्युबको रेभेन्यूको बारेमा सम्झाउँछु, जहाँ चारवटा पोइन्ट्स भन्छु जसलाई तपाईँले फलो गर्ने बित्तिकै तपाईँको युट्युब च्यानल ग्रो हुन्छ। फर्स्ट पोइन्ट हाम्रो के छ भन्दाखेरि तपाईँले आफ्नो निच चिन्ने। यो होइन कि मलाई सन्दीप महेश्वरी चाहिँ मनपर्छ, सुमित सर मन पर्नुहुन्छ भन्दै बित्तिकै एजुकेसनल च्यानल या मोटिभेसनल च्यानल खोल्ने होइन। तपाईँ त्यस्तो निच खोज्नुहोस्। निच भनेको त्यस्तो फिल्ड जुन फिल्डमा तपाईँलाई लाग्छ तपाईँ कहिले पनि बोर हुन सक्नुहुन्न र जुन फिल्डमा तपाईँसँग अनलिमिटेड काम गर्ने डाटाहरू हुन्छ र अनलिमिटेड तपाईँले त्यहाँ भिडियो बनाए पनि तपाईँलाई बोर फिल हुँदैन, तपाईँसँग धेरै नै तैपनि के भन्छ नयाँ नयाँ जोस प्रत्येक भिडियोमा आउँछ है। सेकेन्ड नम्बरमा तपाईँले चुज गर्नुपर्ने हुन्छ 5वटा युट्युब च्यानल तपाईँको निचवाला। हेर्नुहोस् है, मान्छे भन्छ कपी क्याट, कपी गर्नुपर्छ राम्रो मान्छेको। 5वटा युट्युब च्यानल, जस्तै मैले मोटिभेसनल खोल्दैछु भने मोटिभेसनलमा 5वटा मेन मोटिभेसनल मान्छेहरूको युट्युब च्यानल सब्सक्राइब गर्छु, जस्तै सन्दीप महेश्वरी, विवेक बिन्द्रा, त्यसै गरी दीपक दहिया, सोनू शर्मा र अब जुन तपाईँलाई फिफ्थ हेर्न सक्नुहुन्छ त्यो मोटिभेसनल च्यानल सब्सक्राइब गर्नुहोस् है। थर्ड नम्बरमा तपाईँलाई प्रोपर नलेज हुनुपर्छ है त्यो कुराको। यो होइन कि मैले खोलिदिएँ अब उसले पनि उसको पनि युट्युब च्यानल छ एकदम पुरा के भन्छ गरो भइहाल्यो यताउता भइहाल्छ, त्यो प्रोपर नलेज हुनुपर्छ। र फोर्थ नम्बरमा स्टार्ट गरिदिनुहोस्। Don't wait for perfect time, don't wait for perfect time. र यो युट्युबको लागि मात्रै होइन, केही कुराको लागि पनि पर्फेक्ट टाइमको लागि वेट नगर्नुहोस्, स्टार्ट गर्नुहोस्, टाइम आउँदै जान्छ, सबै कुरा बिस्तारै बिस्तारै पर्फेक्ट हुँदै जान्छ। तर स्टार्ट गर्नुभन्दा अगाडि तपाईँमा एउटा कुरा चाहिँ कन्फिडेन्ट हुनुपर्छ अनि मात्रै स्टार्ट गर्नुपर्ने हुन्छ, त्यो हो कन्सिस्टेन्सी। जति जेसुकै होस् मैले 100वटा भिडियो हाल्नु नै छ त्यो निचमा, त्यो टपिकमा, अनि मात्रै म युट्युब च्यानल स्टार्ट गर्छु भनेर तपाईँले स्टार्ट गर्नुभयो भने युट्युबबाट इन्कम गर्ने बहुत धेरै जरियाहरू छ। ए टु जेडको म छु, ए टु जेडको बारेमा तपाईँलाई इन्फर्म दिन्छु, ए टु जेडको बारेमा सम्झाउँछु तपाईँलाई। ल आज हाम्रो भिडियो यहीँ सकिन्छ, फेरि हामी भेट्छौँ अर्को भिडियोमा। र अब युट्युब टिप्स या फेरि भनौँ अनलाइन अर्निङ टिप्स स्पेसली स्टुडेन्टको लागि सधैँ लिएर आउँछु, जसले तपाईँको पकेटमा कहिले पनि खर्च कम हुन दिँदैन, तपाईँको पकेट जहिले पनि केही न केही पैसाले भरेकै हुन्छ। ल फेरि हामी भेट्छौँ अर्को भिडियोमा, तबसम्मको लागि धेरै धेरै धन्यवाद।